नेपालबाट आउनुभएका रिपोर्टर अनि तपाईँहरूले स्वीकारेर आउनुभएको छ र तपाईँहरूलाई सर्वप्रथम हामी यस गुम्बा परिसरमा स्वागत अभिनन्दन जनाउँदछौँ। र आज तपाईँहरूलाई यहाँ निमन्त्रणा गरेर तपाईँहरूसित बस्नुको हाम्रो मुख्य कारण आगामी 19, 20, 21 डिसेम्बर 2025 का दिन 3 दिवसीय रूपमा यस गुम्बा परिसरमा, यस गुम्बाभित्र एउटा धार्मिक अनुष्ठानको कार्यक्रम सम्पन्न हुन लागेको छ। त्यस धार्मिक कार्यक्रम हाम्रो बौद्ध धर्म अनुसार त्यस कार्यक्रमलाई तेन्स्युक भनेर भनिन्छ, जसको जुन चाहिँ तेन्स्युक शब्द चाहिँ तिब्बती भाषा हो र यसको नेपाली रूपान्तर गर्नु हो भने चाहिँ यसलाई दीर्घायुको प्रार्थना अर्थात् अङ्ग्रेजीमा लङ लाइफ प्रेयर भनेर भनिन्छ। र हाम्रा पूजनीय गुरु विशेष बौद्ध धर्मभित्रका निङमा विशेष यो न्युने परम्पराका परम पूजनीय गुरु डुक्पा रिम्पोछे नव खेनराप, जसको नाम चाहिँ नव खेनरापजी हुनुहुन्छ र आज उहाँ ओल्ड एजको कारणले गर्दा अनि उहाँ केही दिनदेखि केही वर्षदेखि अस्वस्थ अवस्थामा हुनुहुन्छ र उहाँको दीर्घायुको कामना राखेर चाहिँ यो हामी सम्पूर्ण अनुयायी वर्गले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। अनि यसको निम्ति हामीले विभिन्न क्षेत्रका गुम्बा, हाम्रा बौद्ध धर्मावलम्बी उपासक उपासिकागण, बौद्ध धर्मावलम्बी फलवार सम्पूर्णलाई हामीले सूचित गरिसकेका छौँ र यहाँ विराट रूपमा चाहिँ यो कार्यक्रम सम्पन्न हुनेछ। र यसको निम्ति चाहिँ हामी आजको यस च्यानल मार्फत हामी सम्पूर्णलाई यहाँनिर यस 3 दिनको कार्यक्रम बारेमा चाहिँ हामी अवगत गराउन हेतु आज यहाँ यस कन्फरेन्सको हामीले कार्यक्रम गरेका हौँ। र हामी यस मार्फत सम्पूर्ण बौद्ध धर्मावलम्बी न्युने परम्पराका अनुयायी वर्ग लगायत बौद्ध धर्मावलम्बीका सम्पूर्ण मानव अनि बौद्ध धर्मावलम्बी वर्गलाई हामी यस 3 दिनको कार्यक्रममा हाम्रा परम पूजनीय गुरुको निम्ति यो दीर्घायुको प्रार्थना चढाउन हेतु सम्पूर्णलाई सहभागिताको कामना पनि यहाँबाट राख्दछौँ र सम्पूर्णलाई हामी निमन्त्रणा गर्दछौँ अनि हार्दिक स्वागत अभिनन्दन टक्राउँदछौँ।
समय कस्तो रहेको छ, कति बजेदेखि सुरु हुने हो 19 तारिक अनि समाप्त हुँदा कुन चाहिँ समयमा हुने त्यो पनि बताइदिनुहोस्।
यो कार्यक्रम यसै गुम्बा अर्थात् यो बाहिरको निम्ति हो भने यो सालुगढा स्थित यो बीएसएफ रोडमा पर्दछ र यो गुम्बाको नाम हो झ्याङ्छुब छोइलिङ गुम्बा। र यसलाई आयोजनाको निम्ति विशेष गरेर दार्जिलिङ डाली गुम्बा स्थित गुम्बाको नाम के हो, न्युने लाखाङ डाली अनि टुल्कु कुन्जाङ राङडोल फाउन्डेसन एउटा ट्रस्ट छ। अनि यो ट्रस्ट अनि हामी स्थानीय यहाँ क्षेत्रका धार्मिक एउटा संस्था छ पारमिता मानिसङ्घ, यो 3वटा संस्थाको विशेष कोलाबोरेसनमा यो कार्यक्रम सम्पन्न भइरहेको छ। र यसको कार्यक्रम अहिले हामीले तय गरे अनुसार बिहान प्राय 6 बजीदेखि नै सुरु हुने हुन्छ। यद्यपि यस कार्यक्रमका औपचारिक रूपमा हाम्रा धर्मगुरुहरू सबै आइसकेपछि उहाँहरूको विशेष एउटा ओम्जे हुन्छन् र उहाँले यो समयहरू तय गर्छ। अनि यो पूजाको अवधि प्राय बेलुकीको साँझ 6 बजेसम्म नै हुने गर्दछ। त्यसमा पनि औपचारिक रूपमा हामी केही दिनपछि सार्वजनिक गर्नेछौँ।
विशेष गरी धर्मगुरुहरूमा को कसको यहाँ विशेष उपस्थिति हुनेछ, को कसकोबाट उहाँहरूले जो धर्म अनुयायीहरू हुनुहुन्छ को कसको दर्शन लिन सक्नुहुनेछ, त्यो बारेमा
यस विषयमा भन्नु हो भने हाम्रो यस कार्यक्रमलाई विशेष सञ्चालन गर्नुको निम्ति यो कार्यक्रमको यो कोअर्डिनेटर, हाम्रो जुन चाहिँ कोअर्डिनेसन एउटा कमिटी छ, यसका विशेष गुरु हाम्रो यहाँ माननीय कुन्जाङ राङडोलज्यू हुनुहुन्छ र त्यस पूजामा चाहिँ विशिष्ट धर्मगुरुको रूपमा कालिम्पोङ साङ्दोपारी गुम्बाका, जुन गुम्बालाई दुर्बिन गुम्बा पनि भनिन्छ, त्यहाँका विशिष्ट धर्मगुरु सिन्डुप टुल्कु रिम्पोछे उहाँ विशेष रूपले हुनुहुन्छ। त्यसरी नै मिरिकबाट खेम्पो जोक्छेनज्यू पनि आउनुहुनेछ। अनि यसरी नै विभिन्न गुम्बाका खेम्पो, लोपेन अनि लामाहरूको उपस्थिति रहनेछ।
यो 3 दिने कार्यक्रममा के कस्ता कार्यक्रमहरू रहेको छ, जुन पूजा रहेको छ, यो यसको सम्पूर्ण विवरण।
यस विषयमा धार्मिक कार्यक्रमको बारेमा भन्नु हो भने अब यस धार्मिक कार्यक्रम यस 3 दिनभित्र कस्तो प्रकारको रहनेछ, यो हाम्रा माननीय गुरु टुल्कु राङजोगीले बताइदिनु हुनेछ। धार्मिक।
लसो टासी देलेक, नमस्ते फ्याफुल्ला सबैजनालाई। र विशेष गरी अब तेन्सुकको बारेमा छोटकरीमा छोटो अब विषयमा बताउनु पर्दाखेरि चाहिँ अब तेन्सुक भनेको चाहिँ हाम्रो जस्तै कि हाम्रो गुरुहरूको अब दीर्घायुको निम्ति गरिन्छ र गुरुहरूको दीर्घायुको निम्ति मात्र नभएर यो चाहिँ अब हाम्रो जो अब गुरुहरूको एउटा धारा छ, लिनेज भनिन्छ, धारावाहिक गुरुहरू भयो र धर्मको धेरै बेर धेरै लामो समयसम्म अब निरन्तर रूपमा अब बस्नुको निम्ति पनि हामीले अब तेन्सुक पूजाहरू गरिन्छ। किन भन्दाखेरि आज धर्म रहेको कारण मेन रिजन चाहिँ अब हाम्रो गुरुहरू रहेको कारणले गर्दाखेरि हो। त्यसै कारणले गर्दाखेरि गुरुहरूको पनि र अब धर्मको पनि पछिसम्ममा धेरै समयसम्म लामो समयसम्म रहनुको निम्ति चाहिँ हामीले तेन्सुक गरिन्छ। र यस अब हाम्रो तेन्सुकमा चाहिँ अब पूजा चाहिँ हामीले अब छेछोक भनेर भनिन्छ। हामी अब मैसुरमा अब नम्छे, मैसुरमा जो हामीले पहिलको यसमा जो हामीले के भन्छ नम्छे भनेर नम्छे गर्ने तरिका हुन्छ, जस्तै कि नम्छे मिल्डिङहरू धेरै प्रकारको हुन्छ। अब त्यस्तै अब हाम्रो मैसुरमा अब नम्छे गर्नेको यसबाट चाहिँ अब हामीले छेचोकको पूजा, छेचोकको योबाट चाहिँ अब हामीले गुरुको निम्ति र विश्व कल्याणको निम्ति हामीले अनि तेन्सुकको यो पूजा गरेर सम्पन्न गर्नेछौँ।